हाम्रो भोट फिर्ताले फिर्ताले।
कस्तो बनेको छ, कतिको मजबुत बनेको छ, कतिको चित्त बुझ्दो छ, तपाईँहरू आफै खटेर काम गरिराख्नु भएको छ, भनिदिनुहोस् न।
नो डाउट, No doubt. यसमा हामीले त्यो रड राखेर बुनेको होइन, लगाएको वालहरू हेरेरै थाहा हुन्छ कि यो हाम्रो अब कमसेकम 50 वर्ष गयो।
हजुर।
अब खै के गर्नु र, अब यसो रम हेर्नु यसो अलि।
होइन, यसो रमित हेर्ने नि।
परिपक्व हुँदैन। श्रमदान भनेको यसो एउटा दुई चार दिनको खेलौना हो हैन, मजाकको लागि हो। यसो साथीभाइहरू आएर मोज मस्ती गर्ने, हाँस्ने, गाउने, नाच्ने अनि तपाईँको मासु भात खाने है।
ल हेर्नुहोस् है, यहाँ साँच्ची नै काम बबालै गरेर आउनु भएको छ उहाँ। उहाँको जिउमा म हिले हिले देखिरहेका छौँ भने हाम्रो बलबहादुर काका पनि यति बेला हाम्रो दिदीहरू यसरी फर्किराख्नु भएको छ। लु बाई बाई, ल दाजु, ल कोक पकुवामा सबैभन्दा अगाडि उहाँकै भिडियो मैले लिएको थिएँ, निकै भाइरल पनि भएको थियो। पकुवादेखि जोडिनु भएको हुनुहुन्छ उहाँ चाहिँ। यति बेला फटाफट श्रमदाताहरू यहाँबाट चाहिँ नि यति बेला घरतर्फ चाहिँ नि निस्किराख्नु भएको छ। ल हाम्रा मनैदेखि धरानको विकासको निमित्त धरानको लागि चाहिँ केही दिनुपर्छ भनेर लाग्ने हाम्रा चेलीहरू हुनुहुन्छ भने हाम्रो ज्ञानु दाई फेरि जोक्स गर्दै हुनुहुन्छ होइन। ल ल ल, जिउमा सिमेन्टेड होला जस्तो छ, छिटै गएर धुलाइ गर्नुहोस् है दाजु। भइसक्यो है, हो हुन्छ हुन्छ, प्लस्टर हुन्छ। ल साथीहरू, यति बेला तल सकिसकेको छ, सबैजना यहाँबाट चाहिँ यति बेला घरतर्फ लाग्दैछ हुनुहुन्छ भनेदेखि तल म्युजिक बजिरहेको छ, केही श्रमदाताहरू चाहिँ रमाइलो गरिराख्नु भएको छ। अब तपाईँहरूलाई समीक्षा भिडियो त्यहाँ गएर देखाउने छु है त म। दर्शकवृन्द, यति बेला म यो कामको कन्क्लुजन देखाउँदैछु, विशेष गरेर आजको कामको निष्कर्ष होइन कति छ त, के भयो त भन्ने विषयमा हेर्नुहोस् त। ल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो कम्प्लिट जसरी आजको दिनमा चाहिँ नि यो संरचनालाई चाहिँ नि फर्ममा सेटिङ गर्नुभएको थियो, यो संरचनालाई पूर्ण रूपमा चाहिँ नि यति बेला वाल ढलाइ गरेर वाल कङ्क्रिट गरेर चाहिँ फिनिस गरिसक्नु भएको छ। र अब भने चाहिँ तल नाचगानमा यति बेला उहाँहरू व्यस्त हुनुहुन्छ। ल ल ल दाजु लाग्नुभएको, अब दिनभरि काम गर्नुभयो,
लागेको एकछिन एकछिन,
कति वर्ष पुग्नुभयो दाजु?
धेरै होइन, 72 मात्रै हो।
72 वर्ष।
हजुर,
होइन, 72 वर्षमा तपाईँलाई के झुवाक आएको?
होइन, लहर लाग्छ नि साथीहरूले काम गरेको हेर्दा, होइन, यसो रमित हेरेको।
यहाँ आएर त फेरि त्यत्तिकै हेर्ने बल गर्ने काम छ यहाँ त रमी तेरेको।
हजुर,
तपाईँ एक्लै हुनुहुन्छ?
म छोरा बुहारी छ।
तपाईँ एक्लै मात्रै, छोरा बुहारी पनि हुनुहुन्छ?
हजुर,
अरे हो, के कुराले तपाईँले यति धेरै तान्छ र आउनुहुन्छ दाजु तपाईँ?
यसो साथीभाइ छ, कता रमाइलो त्यतै आइन्छ नि।
भनेपछि यहाँ एकजना तपाईँ जत्तिकै हुनुहुन्छ। हजुरको नाम?
रामबखत
कति वर्ष पुग्नुभयो तपाईँ?
88।
88 वर्ष। तपाईँ?
म 72 मात्रै हो, म त हिजो अस्तिको।
होइन, तपाईँहरू यो हुन्छ नि, यो
हजुर, अब खै के गर्नु र, अब यसो रम हेर्नु यसो
होइन, यसो रमित हेर्ने नि।
बुढो तमेरी भन्दा मैले तपाईँहरूलाई यो हुन्छ नि खिसीटिरो गर्न खोजेको चाहिँ होइन है।
अलिअलि। हजुर, यसो
फेरि
हजुर,
होइन, हजुर, होइन होइन, हजुर हजुर हजुर, होइन,
तपाईँहरूमा यस्तो जोस छ, जागर छ होइन, त्यति बिना त आउनु भएन नि तपाईँहरू।
रमित हेर्ने नि
रम हेर्नु पनि
गर्नु भने
साथीभाइ।
यसो
पसिनै पसिना छ, अहिले मैला लागिराखेको छ
पसिना होइन, यो पानी हो,
होइन
होइन नि, हात भर्खरै धोइराख्नु भएको छ यहाँनिर।
अलिअलि हिलो लाग्छ, धुनु पऱ्यो नि।
होइन, यो हिलो लागेको यसो अलिअलि पखालेको।
दाजु भनिदिनुहोस् न, यो कामले तान्छ कि मेयर साहबको चाहिँ नि भिजनले तान्छ, केले तानेको खास चाहिँ?
हजुर, हाम्रो भनासो अब
होइन, यो मेयर साहबको भनौँ घर कामले।
मेयर साहबको कामले है?
हजुर, कामले पनि होइन, आफ्नै मनले।
होइन, अरू बेला पनि त मेयर थुप्रै आए, हाम्रा जनप्रतिनिधिहरू थुप्रै छन्, तर तपाईँहरू जानु भएन। तर मेयर साहबले चलाउनु भएको यस्तो काममा चाहिँ मरिहत्ते गरेर आउनुहुन्छ।
हजुर, होइन, गरेको होइन, यसो।
होइन, अब त्यो समाजको काममा यसो उभिनु, यसो अलिअलि यसो हलुङ चिज यसो टिप्नु, यसो फ्याँकिदिनु, त्यसको लागि नि हजुर के गर्ने र अब?
हलुङ कुरोहरू
मेयर साहबले चलाउनु भएको यो अभियानमा आउनुहुन्छ होइन, अरू बेला पनि यस्तो चल्थ्यो?
हजुर
तपाईँहरू त यत्तिको उमेर भइसक्नु भयो नि।
हजुर, होइन अब र त अब यसो गाउँमा छिमेकमा भएको कुरोमा यसो उभिन्नु, गएर यसो हेर्नु, त्यहाँदेखि फेरि यसो अब अरूले गर्दाखेरि देखिन्छ र यसो हलुङ चाहिँ यसो टिपेर यसो फ्याँकिदिनु, उता यसो गर्नु, त्यही त हो नि हजुर। अब गरौँ चाहिँ उचाल्न सकिँदैन,
ठ्याक्कै दाजु भनिदिनुहोस् कि मेयर हर्क साम्पाङ मनपर्छ कि पर्दैन तपाईँलाई?
मनपर्छ नि अर्को साङपाङ, किन र त होइन
किन मनपर्छ, के कारण हुन्छ नि त मन पर्नुको कारण पछाडि पनि हुन्छ।
होइन मनपर्ने, किनभने सबै यसरी बाटोघाटोमा सब बनाइदिनु हुँदैछ। पानी अहिले यहाँ धारामा पानी कति खुवाउनु हुँदैछ, रेलो छेलो हजुर उहाँले, हजुर पानी रेलो छेलो खुवाइदिनु, बाटो बिग्रेको बाटोहरू यसरी बनाइदिनु हुँदैछ।
उहाँले हो
सबै गाउँमा अरूतिर पनि बनाएको छ, यहाँ हाम्रो टोलमा पनि अब यो उसमा 10 नम्बर वार्ड भन्छौँ हामीहरू, यहाँ 10 नम्बर वार्डमा यस्तो बिग्रेर कस्तो भएको छ, अब यो यतापट्टि बनाइदिनु हुँदैछ, अब फेरि अर्को दाहिनेपट्टि पनि बनाइदिनुहुन्छ, फेरि यहाँ अब भोलि पर्सि ढलाइ गरिदिनुहुन्छ अरे भनेर भनिराख्नु भएको छ। अब र अनि किन मन नपर्नु, काम गर्ने मान्छेलाई मनपर्छ नि होइन, कस्तो हामीलाई एकदम हामीलाई
मनपर्छ। दाजु तपाईँलाई चाहिँ मेयर साहब मन परेको कि उहाँको काम मन परेको, खास ठ्याक्कै भनिदिनुहोस्।
मान्छे पनि मन पर्यो, काम पनि मन पर्यो,
दुइटै।
हजुर दुइटै।
दुइटै।
बडो गजबको उत्तर आयो होइन।
हजुर हजुर
हजुर
अहिले भर्खरै पनि आउनु भएको थियो नि त मेयर साहब, आउनु भएको थियो है।
आएको थियो, अहिले आएको थियो,
अरूभन्दा अरू मेयर साहबहरूभन्दा अलिक फरक हुनुहुन्छ उहाँ
एकदम रमाइलो रमाइलो गर्छ, बस्छ।
है, रमाइलो हुन्छ।
हजुर
हजुर
के भन्न चाहनुहुन्छ मेयर साहबलाई यदि भेटेर तपाईँलाई भन्न मन लागेको कुरा केही छ त्यस्तो?
छैन फोन नम्बर त।
छैन? आशीर्वाद दिनुहोस् न त,
एकदम आशीर्वाद उहाँले
आशीर्वाद छ उहाँलाई त हामीले अझै अब यहाँबाट अझ अब
एकदम राम्रो यस्तै गरोस्, हामीले पनि बाँचिन्जेल यस्तै गरेको देख्नु पाऊँ,
हजुर हामीले त्यसै नै होस्, अझै त्यहाँदेखि उँभो पनि अझै बढ्दै जानुहोस्, उहाँले जाओस् भनेर हाम्रो चाहिँ
बढाउँदै लैजाओस्।
त्यो भन्न चाहनुहुन्छ। हस्, धेरै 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 धन्यवाद।
धन्यवाद गर्छौँ। हजुर हजुर धेरै राम्रो।
हस् हस्। यति बेला स्थानीयहरू पनि आजको कामको यो प्रगति देखेर बडो हेरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो यहाँ अध्यक्षज्यू, उपभोक्ता निर्माण समितिको अध्यक्षज्यू हुनुहुन्छ। यति बेला उहाँलाई चाहिँ अर्को चटारो छ, चटारो सदस्य मानव। जगेन्द्र सर नमस्कार।
नमस्कार, धन्यवाद।
बिहानैदेखि यो खाल्डोमा छिर्नु भएको छ, आँखा उघ्रिएदेखि बेलुका अब झमक्कै हुन आँटिसक्यो होइन?
हजुर हजुर, के गर्नु सर? हजुर, हामी यो नसकिन्जेलसम्म नै यहीँ बसेको हुन्छौँ। अहिले अलिक आज अलिक छिटो छिटो 5 बजे 5:30 बजे नै हामी 8 बजीसम्म यहीँभित्र हुन्छौँ सर।
हजुर, कतिको सन्तुष्टि हुन्छ आजको दिनको काममा?
बिहानदेखि हामी गर्दै गर्दाखेरि बिचमा हामीलाई यसो हामीले 30 मिनट ब्रेक टाइम लिएको थियौँ, खाना खाने टाइम। त्यस पछाडि हामीलाई फेरि गर्दाखेरि एक लेयर सकेर दोस्रो लेयरमा हामी खाना खाने टाइम ब्रेक टाइम लिएको थियौँ।
हजुर
त्यसो काम गर्दै गर्दाखेरि थोरै हाम्रो पानी पऱ्यो।
हजुर,
पानी परेर हामीले समस्या पनि भयो, अलिक देखाइदिनुहोस् यो हिलो यता यता।
हो पुरै छ, पुरै छ हिलो।
हामीले छेकछाक गरेर होइन पहिलाकै काण्ड दोहोऱ्यो।
हो दोहोरियो,
यता हामीले म्यानेज गऱ्यौँ। त्यो प्लाईहरू देखाइदिनुहोस्, उता प्लाई पनि छ।
प्लायरले पुरा छेक्नु भएको छ, यो उता प्वाल परेका छन्।
हामीले सबै त्यो सबै यो बाटोहरू बनाइसकेर हामीले दोस्रो चरण फेरि काम सक्सेस गरिसक्यौँ। यसले चाहिँ के बुझिन्छ भने मेयर साहब यहाँको हाम्रो जुन नगरपालिकाको लिडर नहुँदाखेरि पनि धरानी जनताले चाहिँ अब यो काम चाहिँ एकदम के भयो भने यो हाम्रो चाहिँ समय तालिका भन्छ नि, कामको रुटिन जस्तै तालिका जस्तै भयो क्या, आउने आफै काम गर्ने पनि सकियो।
हजुर हजुर
तर अब यो कहिले चाहिँ नि पाइप तान्ने, कहिले चाहिँ नि ग्याबिङ लाउने, कहिले चाहिँ नि बेल्चा हान्ने, कहिले चाहिँ नि यो फर्मा बुनेर चाहिँ नि कहिले के भन्छ ढलाई आरसिसी र पिसिसी ढलाई गर्ने कुराहरू चाहिँ अब मान्छेहरू अलिक अन्यल पर्छन्। तर अहिले चाहिँ हाम्रो यो ड्रेनको ढलाई मात्रै भएर हाम्रो त रुटिनै हो क्या, बिहान आउने आफ्नो काम सर्र गर्ने, टाइमिङमा गर्ने, सकियो भने चाँडै सकिन्छ, नत्र अलिक अबेरसम्म गर्ने, त्यसरी जान्छौँ हामी चाहिँ सर।
हजुर हजुर। अब भोलि के हुन्छ अब?
भोलि हामी सुरुमा आउँछौँ यहाँ तलदेखि तपाईँको यो फर्मा सबै उकाउँछौँ, फर्मा खोल्छौँ, फर्मा खोल्छौँ बिहानदेखि नै।
हजुर बिहानै?
अनि तपाईँको यो घामले मौसमले साथ दियो भने तपाईँको पिसिसी हानिहाल्छौँ बाँकीले।
ए बिहानै आउँछ।
अनि यता जेसिबी बिहानै आउँछ, बिहानै जेसिबी आउँछ, जेसिबी टिप्पर आउँछ तपाईँको, बिहान यता काम गर्दै गर्छ, हामी यो खोल्दै गर्छौँ। बाँकी रहेकोले तलबाट पिसिसी ढलाई पनि गर्छौँ। हाम्रो तिनवटा काम हुन्छ क्या हाम्रो कामको रफ्तार।
ए 3 चरणमा हुन्छ।
तल आधी गर्दै गर्छ, आधी खोल्दै गर्छौँ, आधी सोलिङ गर्छ, आधी तपाईँको जेसिबीले खन्ने गर्छ, सोलिङ गर्दै गर्छ। तपाईँको चाहिँ यो फर्मा फेरि रड लगाएर तपाईँको हाम्रो चाहिँ काम तीव्र गतिमै हुन्छ। हाम्रो भोलि अनि अर्को दोस्रो चरणमा चाहिँ हामी अन्तिम गर्ने भन्ने छ हाम्रो त, त्यस्तो छ।
तपाईँहरूको खटाइ यस्तो खतरा छ होइन, ज्यानलाई नै मारेर भनौँ न, ज्यानलाई नै बाजी थापेर काम गर्नुहुन्छ क्या यो?
हजुर, यो यस्तो छ सर, अब हामीले किन पनि गर्नु पऱ्यो भने हामी जस्तै युवाले अब यहाँ सबैभन्दा दुःख लाग्दो कुरो नि यो साथीहरूले नामै राखिसके नारायणी खोला होइन, नारायण पत्रेन हो।
हो हो
यति ठुलो पानी आउँदो रहेछ जुन मङ्गलबारी अब त्यस्तै यो हेलचक्राइको कारणले मान्छे एउटा बालक 14 वर्ष कतिको बित्नुभयो नि, त्यसले गर्दा दुःख भएर मेरो सबले पछाडि धेरै त्यहाँ खर्च गर्नुभयो।
हो हो
1 करोडभन्दा माथि माथिको चाहिँ बजेट लाग्थ्यो होला। त्यो उहाँले चाहिँ सर्दो खोलाबाट गिटी ल्याएर त्यत्रो श्रमदान गरेर गर्नुभयो। त्यो भनेर मान्छे मरेर रिप भनेर चाहिँ नि र एउटा चाहिँ नि फुलको गुच्छा लिएर गएर चढाउनु भन्दा, फोटोमा चढाउनु भन्दा यसरी अगाडि गऱ्यो भने चाहिँ मान्छेको ज्यान बच्छ, केही हुन्छ भनेर हामीले चाहिँ त्यो एउटा प्लस भयो होइन। यो चाहिँ तपाईँको यो गर्नै पर्छ, यो भोलिको दिन क्षति नहोस् भनेर एउटा। फेरि अर्को कुरा भनेको तपाईँको हाम्रो श्रमदानबाट गरेको काम राम्रो हुँदैन, परिपक्व हुँदैन। श्रमदान भनेको यसो एउटा 2-4 दिनको खेलाउना हो होइन, मजाकको लागि हो। यसो साथीभाइहरू आएर मोज मस्ती गर्ने, हाँस्ने गाउने नाच्ने अनि तपाईँको मासु भात खाने होइन भनेर चाहिँ भ्रम फैलाएको हुनाले हामी जस्तो युवाले यो गरेर देखाउनु नै छ,
देखाउनु छ, संसारलाई देखाउनु छ,
देखाउनै छ। त्यो भएर म रेगुलर, मेरो ड्युटी नै रेगुलर, म 6 बजे नै आउने हो, आउने आफ्नो काम सर गर्ने हो।
ड्युटी नै हो।
यहाँ सबैजनाले अब चिनिहाल्नुहुन्छ हामीले के काम गर्ने भन्ने कुरो, हामीले यो गर्नुपर्छ भन्दाखेरि उहाँले पनि सन्तुष्टि लिनुहुन्छ।
हो, रुटिन है।
हाम्रो रुटिनै भइसक्यो, हाम्रो एउटा त्यो तालिकै भइसक्यो कामको। अनि हामी त्यसरी भएर यो गर्नै पर्छ। जुन हाम्रो नगर उपमेयरले जुन अस्ति हामीलाई ब्लेम लाउनु भयो, आरोप लाउनु भयो, श्रमदान भनेको यस्तो यस्तो हो, यस्तो हो, काम हुँदैन, श्रमदानले गरेको चाहिँ पैसा पनि निकासी गर्नु हुँदैन भनेर भन्नुहुन्छ नि। तर यो नगरपालिकाकै बजेट हो। त्यहाँ अब यहाँनिर नगरपालिकाको बजेटमा चाहिँ यहाँ श्रमदान जनसहभागिता भन्ने हुन्छ नि त होइन, उपभोक्ता समितिले कति बिहोर्ने भन्ने हुन्छ हो, त्यो काम चाहिँ हामीले गर्दैछौँ क्या अहिले।
हो गर्दैछौँ,
त्यो नगरबाट नै तपाईँको बजेट चाहिँ आएको हो। तर उपभोक्ता समितिले अब डोर हाजिरको कुरो हुन्छ, त्यो डोर हाजिरको कुरा र हामीले चाहिँ उपभोक्ताको चाहिँ कति अहिले धरानमा पहिला 60-40 थियो, उहाँले कतिले बुझ्नुहुन्छ बुझ्नुहुन्न, धरानमा पहिला 60-40 थियो।
हो।
अनि तपाईँको अहिले चाहिँ तपाईँको के हुन्छ भने हामी उपभोक्ताले कति बिहोर्ने 20% होला अहिले मलाई लाग्छ, 20% चाहिँ उपभोक्ताले बिहोर्नु पर्ने, त्यो काम चाहिँ हामीले गरिरहेको छौँ। फेरि हामीले श्रमदाताले सबै गरेको, रड पनि किनेको, सिमेन्टी पनि किनेको, बालुवा पनि किनेको, ढुङ्गा पनि किनेको सबै होइन। क्लियरली भन्नुपर्दाखेरि
नगरको बजेटमा श्रम चाहिँ
नगरको बजेटमा हामीले हातमा हात साथमा साथ काँध मिलाएर छिटो तवरले, अब यसलाई चाहिँ के टेन्डर मात्रै गएको भए यो हुँदैन थियो, तर यसलाई छिटो र छरितो तरिकाले चाहिँ हामीले पनि केही हातमा हात काँधमा काँध हौसला प्रदान गरेर अथवा सहयोग गरेर जाउँ भनेर चाहिँ मेरो साहबको चाहिँ त्यो आह्वानलाई चाहिँ हामीले चाहिँ नियम पालना गरेको मात्रै हौँ। हामीले त्यो श्रमदाताले सबै गरेको, श्रमदाताले नै गरेको, श्रमदाता मार्फत मात्रै सबै भएको भन्न पनि खोजेको होइन, होइन त्यो होइन।
भने त्यो दाबी गर्न खोजेका पनि होइन, होइन,
नगरपालिकाकै बजेटलाई हामीले थोरै बजेटमा धेरै काम गर्न खोजेको मात्रै हो।
थोरै बजेटमा खोजेको मात्रै हो। तर thank you so much, धेरै धेरै धन्यवाद।
त्यस्तो छ sir.
हस् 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 हस्।
भोलि भेटौँला।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी नारायणपथमा छौँ र आज विशेष गरेर जति काम गर्नुपर्ने त्यो सम्पूर्ण काम सकेर यति बेला उहाँले अन्तिममा चाहिँ रमाइलो गरेर यति बेला उहाँहरू छुट्दै हुनुहुन्छ। दर्शक महानुभाव, तपाईँहरूले अगाडिपट्टि देख्न सक्नुहुन्छ अत्यन्तै सुन्दर राम्रो ट्रेन निर्माण गर्न सफल यति बेला सम्पूर्ण श्रमदाताहरू यति बेला यहाँदेखि छुट्दै हुनुहुन्छ। एकदमै खुसी पनि हुनुहुन्छ। यति बेला यहाँ हाम्रा टिएलओको हाम्रा अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ होइन। दिदी नमस्ते।
नमस्ते भाइ।
अब भने चाहिँ नारायणपथवासीको मुहारमा होइन खुसी अलिअलि अलिअलि पलाउन थाल्यो कि भन्ने लाग्छ होइन?
हजुर हजुर हजुर। अलिअलि होइन, यति भइसक्यो क्या, अब झन् फुल हुन 2-3 दिन कुर्नुपर्छ।
हो, हजुर हजुर।
हजुर
अब चाहिँ बन्ने नै भयो होइन,
बनिसक्यो, अलिकति बाँकी छ होइन, 70% गइसक्यो।
50% भयो, 70% नै भइसक्यो होइन।
हजुर।
ओहो, कस्तो बनेको छ, कतिको मजबुत बनेको छ, कतिको चित्त बुझ्दो छ, तपाईँहरू आफै घटेर काम गरिराख्नु भएको छ, भनिदिनुहोस् न।
नो डाउट, नो डाउट, यसमा हामीले भनौँ न जुन हाम्रो डिपिआरको उयो थियो, हाम्रो वडा अध्यक्षले बनाउनु भएको उहाँ इन्जिनियर भनौँ न नगरपालिकामा, त्यही अनुसार बनाएको छ होइन।
हजुर हजुर
हाम्रो पसिना लागेको छ, श्रमदाता हामी स्थानीयको होइन, उहाँहरूले चाहे अनुसारकै भइरहेछ। जुन कुरा हामी देखेर पनि भनौँ न काम गराइ त्यो डिपिआरको के भन्छ त्यो उयो के ढलाइ भन्छ त्यो रड राखेर बुनेको होइन, लगाएको वालहरू हेरेरै थाहा हुन्छ कि यो हाम्रो अब कमसेकम 50 वर्ष गयो।
हजुर हजुर हजुर। तर यो योजनालाई तपाईँहरूले पूर्ण रूपमा बजेटबाटै गर्न पाउनु भएको भए अझ राम्रो हुन्थ्यो नि, किन तपाईँहरूले बजेटमा गर्न चाहनु भएन?
होइन होइन, हामीलाई त बजेट
तत्कालै यो हतारो भयो,
कुर्ने हामीलाई उ नै भएन, किनकि यही पालि हाम्रो यहाँ बिजोग भइसक्यो, बजेट कुर्नु हो भने कहिले हो होइन। त्यो भएर पनि हामीलाई जसरी हुन्छ हामीलाई चाहिँ यो पालि हाम्रो ड्रेन चाहिँ बनोस् भनेर हामीले त्यो माथि बन्दै हामीले सेकेन्ड डेमै भनिसकेका थियौँ क्या, जुन कुरा अहिले साकार भइरहेछ क्या।
साकार भइरहेको छ।
हजुर, खुसी छौँ एकदमै।
भनेपछि सुरुमा स्वस्तिका चोकको खानेपानीको पूर्वपट्टिको बन्यो, त्यस्तै बन्छ भने हाम्रो बनाइदिनु पर्यो, मेयर साहबलाई प्रस्ताव राख्नुभयो।
हजुर, हजुर, हामीले चाहिँ जे होस् रिक्वेस्ट गरेका थियौँ, त्यो कुरा आज साकार भइरहेछ, सबैजना खुसी छौँ होइन।
हजुर हजुर हजुर।
जुन कुरा हामी प्रत्यक्ष पनि सहभागी भएर गरिरहेछौँ होइन, देखेपछि त सबै काम हामीले आफै पार्टिसिपेट भएर गरेको काम होइन, स्थानीयदेखि लिएर श्रमदाताहरू होइन, उहाँहरूलाई एकदम उच्च सम्मान छ। साथै हाम्रो साथीहरू पनि 10 नम्बरकै अनि अन्तको साथीहरू पनि आएर मैले कति इन्भाइट गरेर आउनु भएको छ होइन, उहाँहरूलाई पनि धेरै धेरै भनौँ न रेस्पेक्ट छ होइन। जति पनि आउनु भएको छ यो हाम्रो ड्रेन बनाउनलाई होइन, भौतिक रूपले अथवा आर्थिक रूपले जति पनि सहयोग गर्ने सम्पूर्णलाई, नैतिक रूपले जुनसुकै तरिकाबाट पनि हामीलाई सपोर्ट गर्नुहुने सम्पूर्ण भनौँ न हाम्रो यो कार्यमा सहयोग गर्नुहुने सम्पूर्णलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद।
नैतिक रूपले होइन, जस्तो अहिले यो नारायणपथलाई विश्वले हेरिराखेको छ, नेपाली भाषीहरूले होइन, नारायणपथमा चाहिँ यस्तो बन्दै रहेछ, यो खास के कारण होला, किन यति धेरै चासो व्यक्त गरेर चाहिँ उहाँहरूले हेरिराख्नु भएको जस्तो लाग्छ तपाईँ?
हजुर हो, हजुर हजुर हो, हजुर हजुर। वास्तवमा चाहिँ मलाई है उहाँ एक त श्रमपिता भनेर भन्नुहुन्छ होइन उहाँ मेयर साहबलाई, प्लस जुन एउटा श्रमदानबाट होइन, प्लस नगरपालिकाको बजेटबाट भनौँ न यो रड सिमेन्ट बालुवा गिटीहरू चाहिँ नगरपालिकाको रहेछ होइन बजेटबाट हाम्रो एउटा सम्मिश्रण जुन निक्लेको छ त्यो चाहिँ हामीले चाहेको बेलै अहिले जुन हामीलाई यहाँनिर ड्रेन निर्माण भइरहेछ त्यो भएर पनि साथै मिडियाको पावरले पनि एकदम भनौँ न विश्वभरि नै अहिले हाम्रो यो भनौँ न कार्य प्रशंसनीय भएर भनौँ न एकदम आर्थिक रूपमा अनि भौतिक रूपमा पनि होइन, अब त्यो जे होस् नैतिक रूपमा पनि उहाँहरूले सपोर्ट गर्न गरिराख्नु भएको छ।
हजुर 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 हजुर। हजुर। आर्थिक रूपमा पनि धेरै हजुर, कोही कसैले तपाईँहरूलाई सम्पर्क गर्नुहुन्छ, यसो यसो बनिराखेको रहेछ, लु राम्रो छ भने त्यस्तो गुड जबहरू त्यस्तो दिन्छन् कि दिँदैन?
हजुर हजुर। हाम्रो भिडियोहरू उहाँहरूले पाउनुहुन्छ क्या, त्यो सर्ट भिडियोहरू, अनि मलाई पठाउनुहुन्छ क्या होइन म्यासेन्जरमा क्लिपहरू पठाउनुहुन्छ, गुड जब गुड जब साली, गुड जब दिदी, गुड जब बहिनी भन्नुहुन्छ क्या, साइन अनुसार भन्नुहुन्छ क्या।
त्यो सानो क्लिपहरू साइनो अनुसारको
हजुर,
त बिच बिचमा कहिलेकाहीँ नबन्ला कि भन्ने त्यो खालको एउटा निराशाहरू आए कि आएनन्?
त्यो चाहिँ सुरुमा अलिअलि क्या हाम्रो पालो कहिले आउँछ भन्दा चाहिँ अलिअलि लागेको थियो क्या।
मेयर साहबको कार्यक्रममा जानुभयो, बनाइदिनु पर्यो भनेर आग्रह पनि गर्नुभयो, तर बिचमा मेयर साहबले बिस्तारै आउनुभयो नि त होइन, जानुभयो।
हजुर, अरू अरूतिर जानुभयो कि, अनि हाम्रो पालो चाहिँ कहिले आउँछ भनेर कुर्नलाई चाहिँ अलिकति गाह्रो भएको थियो। जे
त्यति बेला त्यो समय चाहिँ एकदमै गाह्रो थियो।
हाम्रो पालो योपालि आउँदैन कि, यो साल त हामीले जसरी भए पनि बनाउनु पर्छ, बर्खा अगाडि नै भनेको थियौँ होइन, बर्खा लागिसक्यो, एकचोटिको सुरुको झट्कै पानीले होइन कस्तो गर्यो होइन, त्यस पछाडि चाहिँ अनि यो पालि पालो आउँदैन कि जस्तो लागेको थियो। अनि बिचमा फेरि बोलाउनु भयो क्या, अनि त्यतिखेर हामी गएका थियौँ क्या, अनि बिचमा दुईचोटि गयौँ क्या अरे होइन।
ए हजुर हजुर
अनि एकचोटि चाहिँ उहाँले बोलाउनु भएको थियो त्यो शुक्रबार, उहाँ चाहिँ फेरि श्रमदान जानुभएछ क्या, त्यतिखेर चाहिँ
हजुर। एकचोटि त स्ट्याटसमा पनि लेख्नु भएको छ होला सायद उहाँले होइन, तपाईँहरू आउनुहोस् टोलवासीहरू।
आउनुहोस् भनेर फोनै गर्नुभएको थियो क्या दुई तिनचोटि नै। अनि एकचोटि त नगर प्रहरी नै पठाउनु भएको थियो क्या घरमै, अनि त्यो चाहिँ लास्टचोटि भेट भयो।
हजुर।
त्यहाँदेखि चाहिँ तपाईँहरू यस्तो यस्तो गरेर आउनुहोस् भन्यो। त्यही दिन हामीले होइन नगरपालिका गएर उहाँले यस्तो यस्तो उपभोक्ता समिति गठन गर्नु भन्नुभयो। अनि हामी वडा आयौँ, डाइरेक्ट त्यही ग्रुप वडा आएर अनि वडामा के के चाहिन्छ त हामीले उपभोक्ता समिति गठन गर्नलाई भन्दाखेरि वडाले एउटा लेटर लिएर आउनु भन्नुभयो वडा अध्यक्षज्यूले। अनि त्यतिखेरै हामी फेरि नगरपालिका गएर लेटर लिएर आएर त्यो लेटरबाट फेरि यहाँ उहाँहरूले के के गर्ने गर्नुभयो। अनि भोलिबाट हामीलाई उपभोक्ता समिति गठन गर्नुभयो। त्यस पछाडि त काम एक दुई दिनमा सुरु भइहाल्यो क्या, छिटो भयो।
मेयर हर्क साम्पाङको कार्य सम्पादन कस्तो लाग्छ तपाईँलाई?
अहिलेको यो भनौँ न हाम्रो यो परिस्थिति भनौँ समग्रमा हजुर हजुर हामीले नजिकबाट चिन्ने चाहिँ हाम्रैबाट थाहा पाएको होइन।
समग्रमा यो 3 वर्षको दौरानमा हेर्दाखेरि उहाँको कार्यकालमा यहीँदेखि थाहा भयो।
अनि मिडियाबाट चाहिँ धेरै अवसरहरू हामीले देखिरहेछौँ होइन। उहाँहरूले गर्नुभएको कार्यहरू हामीले मिडियाबाट चाहिँ धेरै नजिकबाट नभए पनि टाढाबाट निहालिरहेको थियौँ क्या। अनि जुन कुराहरू जुन संरचनाहरू हामी आफैले पनि भनौँ न एक दुई ठाउँमा त म पनि बिहानको टाइममा झाडु फाल्नु चाहिँ गएको थिएँ होइन, त्यो माथि त्यो पानी ट्याङ्की भएकोतिर, अनि त्यो बिरुवामा पानी लाउनेतिर चाहिँ त्यो रिमा गुरुङसँग गएको थिएँ क्या एक दुईचोटि।
अह ओहो, हजुर हजुर।
अनि त्यो बाहेकै संरचनाहरू त हामी अहिले डुल्न गइरहेछौँ होइन, घुम्न गइरहेको छौँ।
श्रम संस्कृति पार्क भयो।
कोकासम्म चाहिँ म पुग्न पाएको छुइनँ है। यहाँ चाहिँ प्रायः यहाँ भएको स्ट्रक्चरहरू चाहिँ सबै देखाएको छु होइन, राम्रै छ होइन, राम्ररी नै अहिले भनौँ न चलिरहेछ, राम्रै गरिराख्नु भएको छ, भविष्यमा पनि राम्रै गर्नुहुनेछ जस्तो लाग्छ होइन, खुसी लाग्छ।
हजुर हजुर, गरिराख्नु भएको छ। हजुर हजुर। पक्कै पनि यो नारायण पथको ड्रेन बन्दै गर्दाखेरि बिचमा मेयर साहब र उपमेयरज्यूको बिचमा अलिकति टसल भयो, बेमेल भयो होइन?
हो।
त्यति बेला यो हाम्रो बाटो नबन्ला कि होइन भन्ने त्यो एक खालको छोयो कि छोएन?
नो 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 छुएन, किनकि हामीलाई विश्वास छ क्या, थालेको काम मेयर साहबले छोड्नुहुन्न भनेर चाहिँ थाहा छ क्या।
हजुर
साथै अनि हाम्रो वडा अध्यक्षले पनि बिचमा आएर भन्नुभयो क्या, तपाईँहरूको यो उयो नै होइन, तपाईँहरू ढुक्क भएर घर जानु। जुन दिन हामी गएको थियौँ नगरपालिका, तपाईँहरू ढुक्क भएर घर जानु, हामी मेयर साहब म र उपमेयर बसेर त्यो चाबी तपाईँहरूको काम भोलि डोजरको तपाईँहरूको टोलमा बनिरहेको भनौँ न निर्माणाधीन कार्यक्रम रोकिँदैन भनेर हामीलाई विश्वास दिलाउनु भयो क्या।
हजुर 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 हजुर।
अनि हामीले पनि अब अभिभावक हो होइन, यस्तो विश्वास दिलाउँदा अनि सायद उहाँहरू बसेर त्यो कुरा चाहिँ भनौँ न समाधान गर्नुहुन्छ भनेर लागेको थियो कि, त्यही भएर गर्नुभयो।
ओहो, उहाँले भने जस्तै काम पनि गर्नुभयो होइन त?
अनि हामी पनि भोलिपल्टदेखि कन्टिन्यू काम भयो, ढुक्क थियौँ क्या, विश्वास थियो त्यति चाहिँ क्या।
हजुर हजुर। ए, सुरुमा चाहिँ अलिकति लाग्यो होला, कता कता नहोला कि उहाँहरूको बिचको एउटा
थोरै अलिअलि चाहिँ अलिअलि चाहिँ जे होस् अलिकति केही असर गर्ला, भोलिपल्ट चाहिँ श्रमदान नहुन सक्ला जस्तो चाहिँ लागेको थियो क्या। तर भोलिपल्ट हजुर त्यसमा हो।
साँडेको जुधाइ बाछाको मिचाइ भन्छन् नि त होइन?
अनि अझ हजुर हजुर हो, हामी चाहिँ बिचमा परेछौँ जस्तो लाग्थ्यो क्या, भोलिपल्टै काम हुँदैन जस्तो लागेको थियो, तर त्यही दिन भयो क्या।
हामी त बाछा हौँ होइन? त्यही दिन भयो।
अनि त्यही दिन आएर हेर्छु त यहाँनिर अघि सुरु भइसकेको रहेछ।
हजुर, डाइरेक्ट उहाँदेखि श्रमदाता आएर फेरि काम थाल्नु भएछ नि त नि,
अनि फेरि बेलुकादेखि काम थाल्नु भएछ, म त त्यो दिन त हुँदैन भने त ए भोलिपल्ट पनि हुन्न होला भनेको त त्यही दिन थाल्यो क्या।
त्यही दिनै भयो होइन है?
म आफै सरप्राइज भएको क्या, आएर हेर्छु त पुरा काम चलिरहेछ। अनि
धरानमा चाहिँ अहिले पछिल्लो समय श्रमदाताहरूले चाहिँ नि काम गर्नुपर्छ, मैले केही दिनुपर्छ भन्ने एक किसिमको मानसिकता भाग विकास भएको छ कि, यसलाई के भन्न चाहनुहुन्छ?
हजुर हो त्यो चाहिँ हो, त्यो चाहिँ अब सबैमा नहुन पनि सक्छ होइन। जुन मनदेखि मान्छेहरू होइन चाहेर म सेवा गर्छु श्रम गर्छु भनेर आउनेहरूलाई चाहिँ क्या कसैले रोकेर रोकिँदो रहेछ क्या।
अहिले हेर्नुभयो नि, एकछिन नाचेर पनि जानुभयो।
जुन मैले अहिले यहाँ भिड देख्छु होइन, जुन यहाँ एउटा सम्मिश्रण छ नि होइन, खाना त अ पार्ट अफ लाइफ भइहाल्यो होइन, त्यो बाहेक काम नाच होइन हामीलाई रमाइलो पनि चाहिन्छ है भन्ने कुराहरू जुन यहाँनिर देखाइरहनु भएको छ नि, ती कुराहरूले गर्दा चाहिँ मान्छेलाई सबै चिजको सम्मिश्रण भयो भने मान्छेलाई भनौँ न चाहिने चिज यही हो क्या, खुसी हुनु पर्यो होइन, आफूले गरेको कामबाट खुसी प्राप्त हुनु पर्यो होइन, त्यसबाट आफूले छुट्याएको समयलाई सदुपयोग गऱ्यौँ भनेर गर्व पनि लाग्छ क्या।
हजुर, हो हो
अनि जुन काम हामीले यहाँ देखिरहेको छौँ क्या, अहिले हामीले प्रत्यक्ष रूपमा सहभागी भएर गरेको कार्यहरू होइन, उहाँ श्रमदाताहरूले गरेको कार्यहरू जुन हामीले यहाँनिर ग्रोथ भइरहेछ नि हाम्रो विकासको कार्यक्रमहरू, अनि घरिघरि आफूलाई यहाँनिर आएर बिहा बेलुकाखेरि तलदेखि माथि हेर्छु, माथिदेखि तल हेर्छु क्या, यो हामीले नै गरेको हो कि जस्तो नि लाग्छ क्या है।
हजुर, ओहो,
अनि बेलुका यसो फुर्सदमा आएर हेर्छु, यस्तो गर्व लाग्छ क्या, यस्तो भनौँ न जुन कुरा भनौँ न हामीले मात्रै सोचेर सम्भवै थिएन क्या, सबै कुरा मिलेर होइन अहिले हाम्रो ड्रेन बनाउने निर्माण कार्य सम्पन्न हुन लागिरहेछ।
हजुर हजुर,
यो सम्मिश्रणमा चाहिँ तपाईँहरू पनि पर्नुहुन्छ क्या, सम्पूर्ण भनौँ न मिडियादेखि लिएर हाम्रो श्रमदाता अनि स्थानीयवासीदेखि लिएर सबै कुरा मिलेर आजको यो कन्डिसनमा हामी छौँ।
सबै कुरा मिलेको होइन त? हजुर, आजको दिन जस्तो अब हात्ती छिरेसक्यो, पुछार बाँकी छ थोरै होइन, यसै भनौँ न होइन, आजसम्म आउँदै गर्दाखेरि यो दौरानमा हजुरले केही सिके जस्तो लाग्यो अथवा यसले केही सिकाए, पाठ सिकाए जस्तो लाग्यो भन्ने त्यस्तो केही छ?
हजुर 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 सिक्नु त सिकिहालिन्छ नि होइन, युनिटी भन्छ नि एउटा है, यो युनिटी जे होस् युनिटी is strength भन्छ नि। तपाईँको जुनै पनि कार्यमा एउटा भनौँ न एकता अथवा एउटा हुन्छ नि सुदृढ विश्वास भएर अगाडि बढ्यो भने जे पनि कार्य सफल हुन्छ क्या। त्यो चाहिँ हाम्रो धरानमा चाहिँ छ क्या, सायद यो नेपालमा अरूको पनि होस् क्या होइन, अरू अरू भनौँ न सिटीहरू होइन, अरू अरू पार्टहरू जुन सहरहरूमा यस्तो खालको अहिले मैले देखि पनि रहेको छु होइन, कता कता यो स्वतन्त्र नागरिकहरूले होइन त्यो भनौँ न सफाइ कार्यक्रमहरू के के गरेको कार्यक्रमहरू फेसबुकमा देखिरहेको छु, विभिन्न ठाउँमा पनि गर्दै हुनुहुँदो रहेछ क्या।
अन्य ठाउँ पनि होस्। गरी विभिन्न ठाउँमा गरिराख्नु भएको छ।
खुसी लाग्यो क्या, बितामोडमा, दमकमा, इलाममा कता कताको देखिरहेको छु क्या मैले।
हजुर हजुर
जे होस् हामी मात्रै होइन, उहाँहरूले पनि सिक्नु भइसक्यो क्या, त्यो चाहिँ गर्व लाग्दो रहेछ क्या।
हजुर हजुर हजुर। नेतृत्व पङ्क्तिले यदि चाह्यो भने गर्न सक्ने रहेछ भन्ने कुरा त कता कता हामी सुन्छौँ, हर्क साम्पाङले देखाउनु भयो भन्ने खालको कुरा पनि लाग्छ तपाईँलाई?
हजुर हजुर,
नेतृत्व पङ्क्तिले चाह्यो भनेदेखि होइन, मेयरको पावर कति हुने रहेछ, उसले चाह्यो भने कति काम गर्न सक्दो रहेछ भन्ने कुरा त देखियो भनेर भन्छन् नि त।
चाह्यो भने सक्छ। हजुर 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 हो नि, हो नि, चाह्यो भने मन हुनु पर्यो होइन, त्यही हो होइन।
हजुर है।
हजुर
मेयर साहबले एउटा नयाँ ल्याउनु भयो श्रमदान भन्ने होइन, जनश्रमदानबाट चाहिँ श्रमदान निर्माण गर्ने काम लगभग धेरै नै सम्पन्न पनि भइसकेका छन्।
हजुर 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 हजुर
अहिले अन्तिममा हामी यहाँ नारायण पथमा छौँ।
हजुर अन्तिमै त नभन्नु यो है, यो घडीमा चाहिँ अन्तिम।
आज यो घडीमा चाहिँ, यो घडीमा यहाँ छौँ होइन।
हजुर अझै धेरै कति गर्न बाँकी छ होइन।
अब फर्दर अरू बेला कहाँ जान्छौँ होइन। हजुर हजुर, thank you so much, धेरै धेरै धन्यवाद।
हजुर हजुर धन्यवाद तपाईँलाई।
छोटो समय राम्रो कुराकानी भयो। अन्तमा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शक?
यो हाम्रो अभियानमा होइन, जुन यो ड्रेन बनाउने हाम्रो अभियानमा जुन अघि पनि भनिसकेँ, सम्पूर्ण उहाँहरूको सम्मिश्रणले गर्दा हाम्रो सब सम्भव भइरहेछ। उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु होइन। साथै यस्तै भनौँ न कार्यहरू होइन अरू अरू ठाउँहरूमा पनि यसरी नै अगाडि बढ्नुहोस् होइन। हामीले गरेको कार्य तपाईँहरूलाई पनि असम्भव भन्ने त हुँदै हुँदैन क्या, तपाईँहरू पनि एकजुट भएर लाग्नुहोस् होइन, असम्भव केही छैन क्या, त्यही भन्न चाहन्छु।
केही छैन, त्यही भन्न चाहनुहुन्छ। Thank you so much. अन्तमा हजुरको शुभ नाम?
मेरो नाम भवानी गुरुङ, अहिले चाहिँ हाम्रो मुनाल नारायण पथ टिएलओको चाहिँ अध्यक्ष हो, अनि एउटा यहाँको नागरिक भनौँ न।
हजुर, thank you so much.
हस्।
हस् हस्। हाम्रो निर्माण समितिका अध्यक्ष यति बेला हाम्रो राम दाजु हुनुहुन्छ। दाजु कतिको खुसी हुनुहुन्छ?
ए खुसीले त सीमै छैन नि। अब घर छेउमा आइपुग्यो,
खुसी हुनुहुन्छ। जे होस् आज जे भयो भने जति सक्ने हो त्यो लक्ष्यमा हामीले मिट गऱ्यौँ, लक्ष्यमा पुग्यौँ नि त, त्यो हिसाबले खुसी
पुग्यौँ। अब किनभने अब पानीले दुःख दिए पनि पुग्यौँ।
पुग्यौँ है।
अब हाम्रो चाहिँ यो सुरक्षित हुन्छ। अब समातिसक्छ नि त एकछिनमा।
मेयर साहबले भन्नुहुन्छ घाम पानीले छेक्दैन, भिरपाले रोक्दैन भन्नुहुन्थ्यो, आज त्यही नै भयो नि त।
भिरपाखाले रोक्दैन, रोकिएन, के नि रोकिएन।
हजुर
गरियो। हाम्रो श्रमदाताहरू पनि कस्तो मायालु, हेर्नु त कस्तो जाँगारी कस्तो गर्यो, आमामा जोड गऱ्यो नटेर्ने।
है, नटेर्ने, लुत्रुकै भिजिराख्नु भएको छ होइन, भिजिराख्नु भएको छ, काम गरेको गरेकै।
अब अनि भिजिराख्नु भएको छ, गरे। अब त्यो अब छोरी मान्छेहरू नि, लाउरेको छोरीहरू हो कि, अब घरमा सिन्का ठाडो नपारेकोहरू आएर यहाँ पसिना बगाउँछ बिचरा।
हजुर,
अब के हो शक्ति, यो श्रमदानको शक्ति उहाँलाई जाँगर कहाँबाट आएको?
शक्ति आएको हो नि।
घरमा सिन्का ठाडो नपार्ने यहाँ आएर त्यसले गर्दा त्यो भान्जीहरू नातिनीहरूलाई एकदम धन्यवाद, धेरै धेरै।
प्रकृतिलाई त हामीले कहिले जित्न सक्दैनौँ, तर आज जित्यौँ भनेर भन्दै हुन्थ्यो होला तपाईँले।
होइन, अब लड्नु पऱ्यो नि त।
लड्नु बाध्यता आयो नि त, आइपऱ्यो नि त होइन,
लड्दाखेरि अब प्रकृति जित्नु त सकिँदैन, तर पनि बाध्यताले लड्नु पऱ्यो।
लड्नु पर्यो।
तपाईँको
किनभने आज त्यहाँ लडिएन भने यो काम सकिँदैन, भरे फेरि पानी आउँछ ब्लाङब्लुङ बनाइदिन्छ।
सकिँदैन, आउँछ बलाङ बुलुङ पार्छ। अब हेर्नुहोस् त वहाँनिर त्यो ठकुरी खोलाको पुल हो कि, ठकुरी खोलाको पुल, अब उताको पुल, त्यो अब त्यो हामीले त्यो लडिन भने त्यसले लान्छ नि त प्रकृतिले।
ओहो ओहो,
अनि हो त्यसरी लडेर उसँग एकदम च्यालेन्ज दिनु पऱ्यो।
हजुर हजुर,
होस् है लगेस् है भन्यो भने त लगिहाल्छ त बटाङ बुटुङ।
लगिहाल्छ लगिहाल्छ है,
अनि सम्पत्ति त जोगाउनु पऱ्यो।
जगाउनु पर्यो।
अनि त्यस कारणले एकदम चाहिँ जो अब सबै लागि पर्नुपर्छ, एउटा मात्रै लागेर हुँदैन, एउटा मेरसाब मात्रै लागेर हुँदैन है।
सबैजना एकजुट हुनु पर्यो होइन,
सबैजना एकजुट हुनु पऱ्यो, दल सल सबै जो एकजुट हुनु पऱ्यो नि।
हुनु पर्यो।
अब के अरे यो मेरो तेरो भनेर आरिस गर्नु नि भएन है, अब सबै मिलेर गर्नु पऱ्यो नि।
भएन।
अब आफ्नो देश हो होइन, के अरे अब भनाइ छ नि तपाईँको, अब के अरे जनताले त अब विकास गर है भनेर चुनेको हुन्छ नि। अब विकासै गर्दैन भने एउटा त्यो तपाईँको यो के अरे कोरिया जानलाई फारम भर्नलाई त्यो एकचोटि आन्दोलन भयो नि, मन्त्री गाडी पनि जल्यो नि। हो त्यतिखेर एकजना कि दुईजना मान्छे पनि माऱ्यो नि गोली हानेर, रोजगारको लागि जानुभन्दा मारियो हो कि।
रोजगारको लागि जानु खोज्दाखेरि हजुर
त्यसरी त्यो सरकारले त्यसो गर्नु हुँदैन। अनि त्यहाँदेखि एउटाले के भन्यो भने, म यसो सुनेको त्यो जुलुसमा नारामा नि, हाम्रो भोट फिर्ताले फिर्ताले भन्यो है।
त्यो त गम्भीर विषय हो।
अब हेर्नुहोस् त्यो त्यसरी मान्छे मार्छ के गर्छ भनेर त्यो अब जान्छु काम गर्नु भन्दा नि जानु नदिएको भएर होला। गम्भीर विषय हो तपाईँले भने जस्तै त्यो गम्भीर विषय हो। अनि गम्भीर विषय, मेरो भोट फिर्ताले भने छोरी मान्छे हो कि छोरा मान्छे हो मैले त्यो छुट्याउनु सकिनँ, बिर्सेँ हो कि।
भोट फिर्ताले भनेको त गम्भीर विषय हो नि त।
एउटाले त्यसरी भन्दै उफ्रो नारा लायो हौ। अनि त्यस कारणले हामीले अब हामीले चुनेको नेताज्यूहरूले यो अब स्थानीय सरकारको हाम्रो अध्यक्ष उपाध्यक्ष चाहिँ जो मेयर उपमेयर है सबैले चाहिँ जो ध्यान दिएर यस्तो विकासमा लाग्नु पर्यो,
जनताले भोट फिर्ता माग्न नपरोस्,
नपरोस्। तर फेरि यो के अरे यो हारुवाले चाहिँ धम्की नलाओस्, धम्की नदियोस्, काम गर्नेलाई धम्की नदियोस्।
नलाओस्, नदियोस्, नदियोस्, काम गर्न दियोस्।
किनभने दियोस्। अब मैले कसलाई भन्छु भने हाम्रो महेश बस्नेतज्यू होइन, उहाँ त हारेको हो नि त, जनताले फ्याँकेको मान्छेले किन दबाब दिनु? हाम्रो बालेन हर्क होइन
काम गर्ने मान्छेलाई काम गर्न दिनुपर्छ, आखिरमा उसले देशकै विकास गर्ने हो होइन र भन्ने कुरा तपाईँको तर्क हो खास।
दिनु पर्यो। ए बा देशकै विकास गर्ने हो। अब उहाँ भन्ने कुरा मेरो कुरा अब किनभने उहाँहरू त निर्वाचित भएर आयो, उहाँलाई त जनताले त फ्याँकिदियो नि त, हरायो नि त होइन। त्यो हाम्रो महेश बस्नेतज्यूलाई त हरायो नि त। हराएको मान्छे चुपचाप बस्नु, यसो गर्नु दिनु होइन, किन न्यु खोज्नु हो? बार बार पाखुरा सुर्केर हाम्रो मेयर साहबलाई, बालेन शाहलाई होइन बार बार त्यस्तो गर्नु मिल्छ जस्तो लागेन मलाई, खुसी भएन।
तपाईँलाई खुसी भएन त्यसले, तपाईँ बेखुसी हुनुहुन्छ, त्यो गर्नु हुँदैन थियो।
उहाँले म त्यो महेश बस्नेतज्यूलाई हात जोडेर भन्छु, तपाईँलाई चाहिँ जनताले चाहिँ जो भोटबाट चाहिँ जो हरायो, तपाईँ हारेको मान्छे चुप लगाएर बसिदिनुहोस् कि त्यहाँ आउनुहोस् काम गर्नु, त्यो काम गरिदिनुहोस् कि फेरि भोट जित्नुको लागि, होइन भने यसरी खुट्टा तान्यो भने अझ तपाईँ झन् खुट्टामा बञ्चर हाने जस्तो अझ गिर्नुहुन्छ।
Thank you so much, धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद।
भोलि फेरि कुराकानी गर्नेछौँ हामी आज है।
हजुर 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 हजुर।
दर्शकवृन्द, यति बेला हामीसँग निर्माण समिति, यहाँ उपभोक्ता निर्माण समितिको चाहिँ नि यति बेला हामीसँग अध्यक्षजी हुनुहुन्थ्यो राम गुरुङ, उहाँसँग थोरै कुराकानी गऱ्यौँ। तपाईँहरूलाई थाहा छ यहाँ आज एकदमै धेरै काम भएको छ, त्यो कामको प्रगति विवरण पनि तपाईँहरूलाई मैले यसरी देखाइसकेको छु। अब भने चाहिँ भोलि त झन् अब व्यापक रूपमा चाहिँ श्रमदान हुनेवाला छ। यहाँदेखि यो माथि एकजना हिँड्दै आउँदै हुनुहुन्छ, ठ्याक्कै यहीँ छ पुरानो संरचना भनेको केही महिना अगाडि बनाएको संरचना, त्यहाँ ठोक्काउन लगभग मलाई लाग्छ भोलि जेसिबीले यो ड्रेनको चाहिँ जग खनेर पुर्याएर पनि अनि फर्मा सेट गरिसक्नुहुन्छ होला जस्तो लाग्छ मलाई, तलको यो पिसिसी ढलाइ गरेर। हेर्दै गर्नुहोला, अर्को भिडियोमा आउनेछु। सबैको जय होस्। मेरो आवाज मिडियालाई सब्सक्राइब गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला है त।